नमस्कार, हाम्रो गिबिना बहिनीको बारेमा चाहिँ मैले दुई शब्दहरू राख्न चाहेँ। गुनासो होइन, कुनै मैले विरोध गर्न खोजेको होइन, राम्रो कुराको बारेमा चाहिँ राख्न खोजेको हो। एकदम सहयोगी मन भएको, एकदम सहयोगी भावना बोकेर सबैलाई सहयोग गर्दै हिँड्ने। यही भिडियोमा हेर्नु कतिजनालाई उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। यो चाहिँ पत्याउने नपत्याउने आफ्नो उसमा छनु चाहिँ होइन, तर जबसम्म मान्छेलाई पर्दैन तबसम्म चाहिँ पत्याउँदैन, जबसम्म देख्दैन तबसम्म पत्याउँदैन भन्थे होइन। म पनि त्यस्तै थिइनु चाहिँ होइन, तर मैले चाहिँ प्रत्यक्ष रूपमा देखाएको छु होइन। मेरो गाउँमा आएर सहयोग गरेको, यताउता त्यो चाहिँ कोही नभएको बुढाबुढीहरूलाई होइन, एकदमै बुढी भएहरूलाई चाहिँ एकदमै होइन सहयोग गरिदिने होइन, पैसाहरू दिने। त्यसरी देख्दाखेरि चाहिँ मैले चाहिँ अब दुई शब्द कुराहरू उहाँको बारेमा बोल्न मन लाग्यो भिडियो मार्फत होइन। तर यो कुरा चाहिँ पहिलाकै हो हुनु चाहिँ होइन, फेरि आज पनि मैले सहयोग गरिरहेको देखेँ धेरै ठाउँमा, आज मात्र होइन देखिरहेको थियो। भिडियोहरू म हेरिरहेको छु होइन, उहाँको हरेक प्रत्येक भिडियो टिकटक भयो, फेसबुक भयो, युट्युब भयो, सबैमा मैले हेरिरहेको हुन्छ। हरेक भिडियोमा उहाँले चाहिँ एकदम सहयोग सपोर्ट गरेको चाहिँ देख्छु क्या होइन। तर त्यो चाहिँ साँच्चै हो कि फ्याक भिडियो बनाएर हालेको होइन, त्यो चाहिँ साँच्चै हो। कसरी मैले पत्याएँ भन्दाखेरि चाहिँ मेरो गाउँमा नि आएको थियो, धेरैलाई सहयोग गर्यो, एकदम बुढाबुढी कसैको सहारा नभएकोहरूलाई चाहिँ उहाँले चाहिँ एकदम सहयोग एकदम मनैदेखिबाट सहयोग गर्दा रहेछ। तर कतिपयहरूले भन्नेहरू हुन्छ नि त होइन, अब उहाँले भिडियो बनाउन लागि पैसा दियो पछि फिर्ता लान्छ होला भन्ने त्यस्तोहरू भरम पनि थियो भने, तर गिबिना बहिनीको चाहिँ त्यस्तो चाहिँ छैन रहेछ होइन, त्यस्तो चाहिँ छैन रहेछ होइन। मैले प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ, तर उहाँले चिन्नुहुन्न होला होइन, तर कतिलाई चिन्नु पनि होइन, उहाँले धेरैजनालाई सहयोग गर्नुहुन्छ, सबैजनालाई अब चिनिराख्नु त सकिँदैन होला होइन। त्यही भएर पनि म चाहिँ भिडियो मार्फत चाहिँ यो भिडियो के थाहा सामाजिक सञ्जाल आजभोलिको पुगी पनि हाल्छ कि उहाँसम्म। धेरै धेरै धन्यवाद। त्यसरी नै सामाजिक को कामहरू होइन, जनताको सेवा होइन, त्यो बेसहारा बुढो बुढी एकदमै ऊ काम गरेर खान नसक्नेहरूलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि। तर के गर्ने, आफूले मेरो मनमा नि छ नि म पनि गर्छु होइन, यस्तो गर्छु, तर म चाहिँ आफैमा डुबिरहेको छु होइन। मेरो त्यति ऊ पनि छैन, क्षमता पनि छैन होइन। मन त छ नि, मन मात्रै भएर नहुँदा रहेछ, धन पनि चाहिँदो रहेछ। हुन त मनै ठुलो हो होइन, एउटा वचन एउटा बोली नै ठुलो हो भन्नु त भन्छ नि त, तर पनि एउटा रूपमा चाहिँ धन पनि चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझेँ कि होइन। धेरै कुराहरू चाहिँ मा चाहिँ धन पनि हुन एकदम जरुरी रहेछ भन्ने कुराहरू चाहिँ मैले पनि महसुस गरेँ होइन। त्यो धन नभए चाहिँ अलिकति गाह्रै हुँदो रहेछ जे काममा पनि। ल यति नै आजको लागि, फेरि फेरि म भेट्दै गरौँला हजुरहरूको माझमा सुझाव सल्लाह र यस्तै यस्तै भिडियोमा। सबैजनालाई